कार्यक्रमका सभापति, यसैगरी आसीन विशेष अतिथि तथा यस क्षेत्र प्रदेश क्षेत्रका प्रदेश सभा सदस्यज्यू, उपस्थित यस नगरपालिकाका मेयरज्यू, उपस्थित मञ्चमा आसीन नेकपा माओवादी केन्द्रका आदरणीय नेतृत्वज्यूहरू, उपस्थित यस क्षेत्रमा निरन्तर खेल जगतमा आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएका र यस मञ्चमा आसीन अतिथिज्यूहरू, उपस्थित भर्खरै मात्र आफ्नो शानदार प्रस्तुति दिएर यस खेललाई समापनको दिशातिर उन्मुख गराउने अर्थात् यस खेलको निर्णायक खेलमा एउटा परिणाम हासिल गरेर समानार्थ अर्थात् पद लिनका निम्ति तत्पर प्यारा खेलाडी भाइ बहिनीहरू, यस गेमलाई सफल पार्नका निम्ति सहभागी सम्पूर्ण प्रशिक्षक लगायतका आयोजक टिम, आदरणीय खेल प्रेमी दाजुभाइ दिदीबहिनीमा सर्वप्रथम त मेरो तर्फबाट नमस्कार। ललितपुर क्षेत्र नम्बर 1 बाट आयोजित यो IKKF प्रतियोगिता जसरी हिजोदेखि सञ्चालन भयो र आज समापनको अन्तिम दिशातिर उन्मुख छ र यसले हामीलाई निकै जागरुक बनाएको छ। तपाईहरूको गेम हेर्ने अवसर जसरी मैले पाएँ, भलै हामी खेल जगतलाई राष्ट्र निर्माणसँग जोड्न सक्छौँ या सक्दैनौँ भन्ने प्रश्न नेपाली सरकारलाई र नेपालको नेपाली यस खेल जगतको नेतृत्व गर्ने सिङ्गो सरकारलाई यो प्रश्न छ। तर नेपाली खेलमा विभिन्न कलाहरू प्रस्तुत गर्ने, आफ्ना क्षमताहरू प्रस्फुटन गर्ने र नेपाललाई राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा चिनाउने र नेपालको पहिचान बोकेका, नेपालको गौरव बोकेका तपाई खेलाडी साथीहरूलाई सर्वप्रथम म मेरो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। हामी खेल जगतलाई बुझ्ने सन्दर्भमा र खेल जगतलाई अगाडि बढाउने सन्दर्भमा अन्य राष्ट्रभन्दा निकै पछि परेको महसुस हुन्छ। तर जसरी विभिन्न कठिनाइहरूका बीचबाट, विभिन्न अवरोधहरूको बीचबाट, विभिन्न समस्याहरूको बीचबाट पनि नेपाली खेलाडीहरूले जसरी आफ्नो क्षमता अन्तर्राष्ट्रिय स्तरमा प्रस्फुटन गर्दै आइराखेको छ, यो आफैमा गौरवान्वित विषय हो। र नेपाल सरकारले यदि नेपालीहरूलाई, यदि नेपाली जनतालाई र युवाहरूलाई खेल जगतमा प्रोत्साहन गर्न सक्यो भने यसले धेरै किसिमका फाइदाहरू लिन सक्छ। पहिलो कुरो, यदि हामीले सबै भाइ बहिनीहरूलाई, सबै युवाहरूलाई खेल्नका निम्ति उत्साहित गर्ने नेपाली सरकारको योजना भयो भने शारीरिक रूपमा पनि तन्दुरुस्त हुने कुरो मात्र नभएर मानसिक रूपमा पनि सक्षम बनाउने कुरो, बहादुर बनाउने कुरो, निडर बनाउने कुरो र एउटा क्षमतावान बनाउने कुरो पनि यो सँगै जोडिएको हुन्छ। त्यति मात्र नभएर म अन्य देशहरूको खेल क्षेत्रलाई हेर्छु र म नेपालको आफ्नै देशको खेल क्षेत्रलाई हेर्छु। अरू देशहरूमा खेलाडीहरूको निकै महत्त्व छ। राष्ट्रको निकै महत्त्वपूर्ण सेक्टरको रूपमा खेल जगतलाई लिइन्छ र उहाँहरूलाई प्रोत्साहन दिइन्छ। तर नेपालमा संरक्षणको खाँचो छ, प्रोत्साहनको खाँचो छ। थुप्रै कठिनाई हुँदाहुँदै पनि खेलाडीहरूले जसरी आफ्नो क्षमता जबरजस्त ढङ्गले प्रस्तुत गर्दै आउनुभएको छ, यो क्षमतालाई राष्ट्रले सम्पत्तिको रूपमा ग्रहण गर्न आवश्यक छ र हामीले हरेक खेलाडीहरूलाई अन्तर्राष्ट्रिय रूपमा नेपालको पहिचान र नेपालको चिनारी बोकेर अगाडि बढ्नका निम्ति नेपाल सरकारले त्यही किसिमको योजना बनाउन आवश्यक छ। तर त्यो भइराखेको छैन। निकै सङ्घर्षको बीचबाट अगाडि बढ्नुपर्ने हुन्छ। मलाई थाहा छ, हामी धेरै टाढाको उदाहरणमा नजाउँ, यही छिमेकी राष्ट्रको उदाहरणमा जाउँ। त्यहाँ विभिन्न खेलाडीहरूलाई, मुख्यतः क्रिकेट खेलाडीहरूलाई जसरी अगाडि बढाइराखेको छ, नेपालमा त्यो छैन। नेपालमा एउटा यस्तो युवा जनशक्ति छ जसले नेपाललाई अगाडि बढाउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तर हाम्रो समाजमा अहिले राजनीतिक विकृतिहरू भित्रिएको छ। हामी नेपाली जनतालाई 8 घण्टा परिश्रम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामका कुरा गरिराखेका छौँ। तर मनोरञ्जनको पाटामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने खेल जगत र खेलाडीहरूलाई हामीले त्यो प्रायोरिटीमा राखेका छैनौँ। यदि नेपाली जनतालाई हरेक कोणबाट सक्षम, स्वस्थ र मनोरञ्जनको कोणबाट पनि अगाडि बढाउने हो भने हामीले एउटा एजेन्डा दिन आवश्यक छ। यदि नेपालमा हामीले खेल जगतलाई अगाडि बढाउन सक्यौँ भने अनि मात्रै नेपाली जनताले मनोरञ्जनको एउटा पाटा पाउनेवाला छन्। विश्वमा कि त खेलाडी कि त खेल हेरेर जनताहरू झुम्ने गर्छ, कि त सांस्कृतिक कार्यक्रम अर्थात् म्युजिकमा झुम्ने गर्छ। यी दुई पक्षहरू हुन् जहाँ हरेक जनताहरू, विश्वमा बस्ने हरेक मानवहरू यी दुई पक्षबाट भरपूर मनोरञ्जन लिने गर्छ। तर यो महत्त्वपूर्ण विषय हुँदाहुँदै पनि हामीले खेल जगतलाई अगाडि बढाउन सकिराखेका छैनौँ। इभन तपाईहरूले जुन सङ्घर्षका साथ खेलिराख्नु भएको छ यो निकै महत्त्वपूर्ण छ र नेपाल सरकारले पनि यसको सम्वर्धन गर्ने, खेलाडीहरूको सम्मान गर्ने, खेलाडीहरूको खेल जीवनलाई सुनिश्चित गर्ने र खेल जगतभित्रै आफ्नो सुन्दर भविष्य खोज्न सक्ने गरेर हामीले युवा जगतलाई खेल क्षेत्रमा तान्न आवश्यक छ। अनि मात्रै हामी हाम्रो राष्ट्रलाई विश्वमा चिनाउन सक्छौँ। म अहिले यति मात्रै विषय राख्न चाहन्छु र तपाईहरूले जसरी खेल्नुभयो यो खेल तपाईहरूको यो क्षमताको अझै उचाइमा माग भइराखेको छ। तपाईहरू यसरी खेल्नुहोस् कि भोलि अन्तर्राष्ट्रिय रूपमा नेपाली झण्डा फहराउने गरेर खेल्नुहोस्। तपाईहरूको लक्ष्य अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउने लक्ष्य बोकेर अगाडि बढ्नुहोस्। म तपाईहरूलाई यही शुभकामना दिँदै र हरेक खेलहरूलाई सम्मान गर्ने र हरेक खेलहरूलाई प्रोत्साहित गर्ने र हरेक खेलाडीहरूलाई आफ्नो खेलभित्र सुन्दर भविष्य रच्न पाउने भूमिका सहित हामीले हाम्रो ठाउँबाट पनि पहल कदमी गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो छोटो विषय यही अन्त्य गर्छु। हस्त, धन्यवाद।